आठवटा डिफ्रेन्ट भेरिएसन छ। आफ्नो बजेट र आफ्नो निड अनुसार तपाईँले आफ्नो प्लान लिन सक्नुभयो। अब धेरैको मनमा प्रश्न पनि होला, मेरो भ्यालिडिटी नसकिँदै, एक महिना नसकिँदै मेरो डेटा सकिएको छैन भने चाहिँ के हुन्छ त, होइन? मेरो अझै छ डेटा, मेरो सोसियल प्याक पनि बाँकी छ, फ्री बोनसेस पनि बाँकी छ, कल्स पनि बाँकी छ। What happens is तपाईँको नेक्स्ट मन्थ जब त्यो प्लान रिन्यू हुन्छ, जसको लागि तपाईँको ब्यालेन्स चाहिँ पर्याप्त हुनु पऱ्यो, कि त 98, कि त 99, whatever the plan is, तपाईँको पछिल्लो महिनाको जति पनि भोल्युम बाँकी छ, चाहे त्यो डेटामा होस्, कल्समा होस्, एसएमएसमा होस्, अटोमेटिकली तपाईँको नेक्स्ट प्लानमा चाहिँ नेक्स्ट मन्थमा एड अन भएर जान्छ, होइन? सो यो भयो भने तपाईँको अब कुनै बेला पनि, any time your data volume is down or off, तपाईँको ब्यालेन्सबाट कटिने डर चाहिँ भएन। सोच्दै होला, ब्यालेन्सबाट नकाटिनु भनेको त खास त घाटाको कुरा हो कम्पनीको लागि। बट यहाँ फाइदा घाटा भन्दा पनि नेपालले अब डेटा अन गरेर सधैँ अन भएर कनेक्टेड चाहिँ हुनु पर्यो। कहिलेसम्म नेपाललाई हामीले बुद्ध जन्मेको देश वा हाम्रो सगरमाथाको देश भनेर मात्र चिनाउने? जसरी भारतमा 5G को सुरुवात भएको छ, डिजिटलाइजेसनको सुरुवात भएको छ, नेपालमा पनि डिजिटल कनेक्टिभिटीको रूपमा अग्रसरमा किन नपुग्ने त? अघि जाबोरले पनि भन्नुभयो, उहाँको एउटा सपना छ। I think after few years, 2026 is when you want to see Nepal in top 50. That is the dream. र त्यसको लागि हामी सबैजना कनेक्टेड र सधैँ अन चाहिँ हुनु जरुरी छ। अब एउटा छोटो।